नमस्कार अनि स्वागत अभिवादन छ। म आरपी सिर्जन, वे टु सक्सेसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। अर्को एउटा सिरिज हो यो, जुन च्यानलमा एउटा नयाँ भिडियोहरू आउने गर्छ, एजुकेसनसँग सम्बन्धित भिडियोहरू भए। सेकेन्ड चाहिँ सक्सेस स्टोरीहरू हामी सुनाउने गर्छौँ, मान्छेहरूका सफलताका कथाहरू। मान्छे आफै सफल हुँदैन, लकलाई पनि मैले चाहिँ त्यति धेरै विश्वास गर्दिनँ। लकले केही सहयोग गर्ला, तर लकले तिनै मान्छेलाई सहयोग गर्छ जो मान्छे मेहनती छन्, जो मान्छेले सोचेर काम गर्छन्। आज पनि हामी त्यस्तै एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। 17 वर्ष पहिला युएईमा एज अ हेल्परको रूपमा आउनुभएको थियो र उहाँ अहिले एउटा कम्पनीमा असिस्टेन्ट म्यानेजरको रूपमा काम गर्नुहुन्छ। बडो राम्रो गाडी थियो तपाईँको, आउँदाखेरि मैले गाडी देखेँ कि उहाँले आफूलाई अपग्रेड गर्नुभयो, आफूलाई अगाडि बढाउनु भयो र अगाडि लिएर जानुभयो। नर्मल्ली उहाँ जब आउनुभयो 17 वर्ष पहिला दुईवटा चिज गर्न सक्नुहुन्थ्यो। एउटा त हेल्पर हुनुहुन्थ्यो, हेल्परै गर्न सक्नुहुन्थ्यो, बिस्तारै बिस्तारै यस्तै हो भन्दै गर्न सक्नुहुन्थ्यो। त्यसपछि फेरि नेपाल जान सक्नुहुन्थ्यो, अलिक वर्ष काम गर्न सक्नुहुन्थ्यो, फेरि होइन भएन नेपालमा के हुँदो रहेछ भनेर फेरि अर्को कन्ट्रीतिर जान सक्नुहुन्थ्यो। तर उहाँले आफूलाई अपग्रेड गर्नुभयो, आफूलाई स्किल सिक्नुभयो। अब कसरी गर्नुभयो र कसरी गर्न सकिन्छ त्यो सिक्नको लागि आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँको नाम हो सूर्यप्रसाद खरेल। उहाँ हुनुहुन्छ नेपाल मोरङबाट र अहिले अजमानको एउटा कम्पनीमा असिस्टेन्ट म्यानेजरको काम गर्नुहुन्छ। सूर्य सर, यहाँलाई स्वागत छ।
नमस्कार सर।
बडो खुसी लाग्यो, एकदम धेरै खुसी लाग्यो। तपाईँ मलाई भेट्न खोजिराख्नु भएको छ, भेट्न पाइयो होइन।
धेरै धेरै पहिलादेखि हजुरसँग भेट्ने एकदम मैले जिज्ञासा राखेर धेरै एकदम आज भेट्ने मलाई भगवान्ले जुराउनु भयो हजुरसँग भेट्नको लागि। कुनै पनि काम गर्नको लागि आफूले त्यसमा कुनै पनि त्यसमा एकदम प्रुभ गर्न सक्नु पर्यो कि म यो गर्न सक्छु भनेर, होइन, तब न सक्सेसफुल हुन्छ। आज यो काम छोड्ने भोलि अर्को गर्छु भनेर हुँदैन। किनभने मैले जुन स्थितिमा म यहाँ आएँ त्यो स्थिति हेर्दाखेरि अहिले फर्केर हेर्दा म आफैलाई डर लाग्छ, होइन।
त्यो सम्झिँदाखेरि जुन टाइममा तपाईँ हुनुहुन्थ्यो यहाँ।
त्यो सम्झिँदाखेरि जुन तरिकाले म बिहान 7 बजेदेखि स्टार्ट गरेर 12 बजे रातिसम्म काम गर्थेँ, अहिले पनि गर्छु, त्यो मेरो काम हो, होइन। मैले त्यसलाई प्राथमिकता दिनुपर्छ। त्यसले नै गर्दा मैले यहाँसम्मको यति हेल्परबाट त्यो लेभलसम्म म पुगेको छु, होइन। अब त्यो लेभल पुग्नको लागि मैले कति सङ्घर्ष गरेँ त्यो पनि आफैभित्र छ, होइन। र सबैले यो म्यासेज दिन चाहन्छु कि कुनै पनि तपाईँ काम गर्नुहुन्छ त्यसलाई हेला कहिले पनि नगर्नुहोस्, जे काम गर्नुहुन्छ त्यसलाई माया गर्नुहोस्।
एकदमै एकदमै जे काम गर्नुहुन्छ त्यसलाई माया गर्नुहोस्।
तपाईँ एकदम 100% सक्सेसफुल हुनुहुन्छ, 110% भन्छु। किनभने जुन काम म गर्छु त्यसलाई एकदम ध्यानपूर्वक, किनभने त्यसलाई कसरी गर्नुपर्ने हो, के गरेर चाहिँ आफू अघि बढिन्छ, होइन। कसैको खुट्टा तानेर चाहिँ होइन, फेरि आफ्नो अगाडि बढाउने कुन माध्यम हो, कुन तरिकाले अगाडि बढ्न चाहन्छ त्यही तरिकाले तपाईँ बढ्न सक्नुहुन्छ।
एकदम आफूलाई अगाडि बढाउनु।
किन तपाईँले वास्ता गर्नु भएन भने त्यही ठाउँमै बस्न, त्यही ठाउँमै तपाईँ अल्झिरहनुहुन्छ। किन अघि बढ्नको लागि तपाईँले यो सोच्नुहोस् कि म कुन तरिकाले अघि बढ्छु, के गर्दा चाहिँ म अघि बढ्छु, त्यो तपाईँले ध्यानमा राख्नुपर्ने कुरो हुन्छ सबभन्दा पहिला त, होइन। अब जुन कुरो मान्छेलाई अब सम्भवै छैन भन्ने कुरो यो संसारमा केही छैन। कसले चाहिँ सम्भव गरेर देखाउन, पहिला स्टार्टिङमा कसले चाहिँ गर्न सक्छ र, होइन र?
एकदम एकदम राइट दाजुभाइले प्लेन बनाउँछु भन्दाखेरि मान्छेले पागल भन्ने होला कि भन्छन् नि त होइन, भन्दाखेरि थोमस एडिसनले एकदमै पागलै भयो त्यति बेला।
त्यो गर्न अनि हो नि त। अब बिजुली निकाल्छु भन्दाखेरि बिजुली निकाल्ने पनि पागल अब, होइन, साँच्चै भन्दाखेरि कुनै पनि काम डिमोटिभेट नगर्नु होला कहिले पनि, एकदम एक्टिभ भएर लाग्नुहोस्, तपाईँ सक्सेसफुल आफ्नो ठाउँमा पुग्न सक्नुहुन्छ। यो चाहिँ मेरो के भने मैले जुन काम म गर्छु
तपाईँको भोगाई जस्तै मान्छे भन्ने मात्रै हुन्छ, कति मान्छेहरू के हुन्छ ठुल्ठुला कुरा गर्ने क्या, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यो गऱ्यो भने हुन्छ भन्ने हुन्छन्।
तर
त्यही भएर कस्ता मान्छेसँग भेट्न मन लाग्छ भने जो साँच्चीकै लेभल त्यो लेभलमा आएर माथिल्लो लेभलमा पुग्यो आफ्नै मेहनतले, किनभने उहाँहरूसँग आफ्नो एउटा अनुभव हुन्छ, त्यही अनुभवहरू सेयर गर्नुहुन्छ।
आफ्नै अनुभव।
त्यो कारणले गर्दा अलिकति तपाईँको ब्याकग्राउन्डतिर जाउँ। यहाँको घर नेपालमा
घर मोरङ विराट चोक।
कसरी चाहिँ यहाँ आउने तपाईँको सोच बनेर आउनुभयो?
ल सोच भनेको सुरुमा त म बिजनेस व्यापारै गर्थेँ उहाँ पनि, होइन।
के खबर गर्नुहुन्थ्यो?
अब त्यहाँनिर हाम्रो भनेको फुड व्यापार, होइन, भेजिटेबल व्यापार हाम्रो त्यहीँनिर घरमै अब त्यहीँ विराट चोकमै थियो, होइन। अनि त्यहाँ पछाडि हामीले होटल पनि गरेका थियो, अब कपडा दोकान पनि थियो, बुवाले गर्नुहुन्थ्यो। त्यस्तै त्यस्तै क्रममा बुवा अलिकति टाढा भएपछि अलिकति अब काठमाडौँ गएर बस्न थाल्नुभयो। त्यो स्थितिमा हाम्रो अलिकति नाजुक स्थिति भयो, होइन। र केही भन्नुपर्दाखेरि कहीँबाट सपोर्ट हुने अलिकति ठाउँ पनि देखिएन, भरे त्यतिमै मेरो सीमित रहेन। त्यहाँबाट म दुबई जाने प्रस्थान आएँ 2002-1 यस्तैमा, 2002 लगभग 17 वर्ष अगाडि म दुबई आउने मैले प्रयत्न राखेँ, दुबई आएँ।
मतलब आजभन्दा 17 वर्ष पहिला।
आउँदा पनि एउटा ओटिमो फर्निचर फ्याक्ट्री भन्ने एउटा कम्पनीमा आएँ म हेल्परको रूपमा, किनभने मैले कुनै सिप जानेकै थिएन।
हजुर। भन्नाले तपाईँलाई त्योसँग सम्बन्धित केही जानकारी थिएन।
त्योसँग सम्बन्धी अब फर्निचरमा म व्यापार बिजनेस गर्ने मान्छे, यो सम्बन्धी त थाहा नै हुँदैन नि त।
हजुर, एकदमै।
अनि कहिले नगरेको काम आइयो, जे भन्छ त्यही गरियो। तर के भने आफूमा लगनशील हुनुपर्छ। जब लगनशील हुन्छ नि तब ठाउँमा पुग्दो रहेछ भन्ने कुरो म सबुत यानि सबुत साथ म गर्न सक्छु अहिले। किनभने
एकै मिनट तपाईँलाई रोकेँ, एउटा क्वेसन सोध्न मन लाग्यो मलाई, स्टेप स्टेपमा सोध्न मन लाग्छ कि त्यो सिचुएसन तपाईँले अहिले सम्झिँदाखेरि तपाईँ एउटा बिजनेस गरेको मान्छे, तपाईँ एउटा बिजनेस गरेको मान्छे आफै अर्बाब, आफै ओनर, अरूले तैँले यो गर तैँले यो गर भन्दा रिस उठ्ने थिएन?
रिस उठ त मान्छेलाई के हुन्छ भने मान्छे अब त्यो जुन परिस्थिति हुन्छ नि, तपाईँले परिस्थिति हेर्नु पर्यो कि यो अर्काको ठाउँ हो, उसले जे पनि भन्छ म काम गर्न आएको मान्छे हो, मैले काम गर्नुपर्छ। जब हामीले काम गरेर दिन्छौँ तब न हामीलाई पनि केही हुन्छ भन्ने धारणा म माथि थियो है।
एकदम।
मैले चाहिँ त्यो सोच बनाएको थिएँ। उनीहरूले 12 बजे राति भन्छ भने म उठेर आउँथेँ, अरू नआए पनि म चाहिँ आउँथेँ उठेर, किनभने मैले काम गर्न आएको हो, मैले काम गर्नुपर्छ, भोलि मैले केही गरेर देखाउनुपर्छ भन्ने मेरो लक्ष्य होइन।
अब अहिले तपाईँ म्यानेजर हुनुहुन्छ, अहिले त्यो फर्केर हेर्नुहोस्, अहिले तपाईँले त्यही मान्छेलाई अगाडि बढाउनुहुन्छ जो मान्छेलाई तपाईँले 12 बजी उठेर आइज भन्दा चुपचाप लाएर उठेर आउँछ, तर मान्छे 12 बजी उठेर आउँदा मर्दैन त्यो मान्छे, झन् अगाडि बढ्छ।
आउँछ तपाईँलाई इक्जाम्पल मैले दिएको मात्रै यो होइन, तर 12 बजे राति त्यो पनि एउटा होइन, तपाईँले एउटा के भने इक्जाम्पल मैले दिएको, किनभने मान्छेमा एउटा हुनुपर्ने गुण हुनुपर्छ, कुनै बेला इम्पोर्टेन्ट हुन्छ।
मतलब एक फर इक्जाम्पल।
अब तपाईँ साँच्चै भन्नुपर्दा मैले एउटा फर्निचरको इक्जाम्पल होइन, अरू इक्जाम्पल दिन चाहन्छु। मान्छे बिमारी भइरहेछ, साथी हेल्प गर्नु भने 12 बजे राति उठाउनु परेन?
पऱ्यो हो, पऱ्यो हो, एकदमै।
पऱ्यो नि त। त्यस्तै हो, कुनै बेला इमर्जेन्सी पऱ्यो भने त उठाउनु पऱ्यो नि त मान्छेलाई, होइन र? त्यो त भनेको एउटा नैतिकता आफूले सोच्नु। मलाई कुनै पनि मान्छेले, मेरो वर्करले जति पनि काम गर्नुहुन्छ, जुन कम्पनीमा म काम गर्छु होइन, अब त्यो कम्पनीमा मलाई 2 बजे राति फोन गर्ने म उठेर जान्छु। किन भन्दाखेरि मैले उसको प्यारो, उसलाई म धेरै उ गर्नुपर्छ, केयर गर्नुपर्ने हुन्छ। किनभने उसलाई मैले केयर गरिनँ भने मलाई पनि त उसले केयर गर्दैन नि त, भोलि रेस्पेक्ट गर्दैन।
गर्दैन गर्दैन, एकदम।
सबभन्दा ठुलो कुरो रेस्पेक्ट हो। अरूलाई इज्जत दिन सिकौँ अनि मात्रै आफूलाई इज्जत मिल्छ, होइन र?
सही, एकदम एकदम एकदम। अब त्यति जाउँ फेरि, त्यसपछि हेल्परमा आउनुभयो, कति वर्ष जति हेल्परमा काम गर्नुभयो?
मैले 4 महिना जति मात्रै हेल्पर गर्न पाएँ।
4 महिना।
4 महिनापछि मैले केही मेसिनका कामहरू जाने होइन, सिकेँ।
अच्छा, तपाईँ मेसिनको काम सिक्नुभयो, तपाईँलाई मेसिनको काम सिक्ने मौका कसरी मिल्यो?
मौका भनेको अब त्यहाँनिर पहिला यहाँनिर भनेको त अब तपाईँलाई थाहा छैन, फिलिपिनीहरू धेरै अग्रिम हुनुहुन्छ, उहाँहरू मेसिन सम्बन्धी टेक्नोलोजी सम्बन्धी धेरै जाने हुनुहुन्छ। त्यसै क्रममा एकजना फिलिपिनी सुपरभाइजर हुनुहुन्थ्यो उहाँ होइन, उहाँले मलाई अब त्यहाँ ग्रुपमा हाम्रो जति पनि टोली 6-7 जना नेपाली आइएका थियौँ, त्यसमा मलाई अलिकति एक्टिभ यानि राम्रो काम गर्ने, जता पनि फास्ट गर्ने त्यस्तो देख्नुभयो।
अँ अँ अँ
देखेपछि उहाँले मलाई त्यहाँ हाल्नुभयो। यहाँ हालेपछि मलाई 1 महिना तालिम दिँदा मैले काम जाने।
अँ
काम जानेपछि अब त्यस्तै क्रममा के हुन्छ भने अब त्यो काम जानिसकेपछि उहाँले मलाई त्यो मेसिन ह्यान्डल गर्नुभयो। त्यस्तै त्यस्तै गर्दा मेन मेसिन हुन्छ त्योहरू, जुन फर्निचर लाइनको हुन्छ, जुन काम हुन्छ नि, त्यसमा जति पनि अब केयर गर्नुपर्ने त्यहीँबाट जान्छ कि प्रोडक्सन चाहिँ जाने हुँदा त्यहाँनिर हामीले धेरै केयर गर्नुपर्ने हुन्छ।
अँ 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 अँ। तपाईँहरू कतिजना आउनु भएको थियो त्यति बेला?
हामी 6 जना आएको थियौँ।
त्यो मध्ये अरू साथीहरू कहाँ हुनुहुन्छ अहिले?
अरू साथीहरू त अहिलेसम्म चाहिँ मलाई थाहा छैन होइन, एक दुईजना चाहिँ यतै हुनुहुन्छ अरे भन्नुहुन्छ, 1200-1300 सेलरी खान्छु भन्नुहुन्छ अहिले।
अँ, भन्नाले उहाँहरू अहिले पनि हेल्परै हुनुहुन्छ?
अहिले पनि हेल्पर त्यो कार्पेन्टरै भए पनि 1200-1300 रुपियाँ खान्छु।
मतलब हेल्परभन्दा अलिकति माथि भनेको कार्पेन्टर हुन्छ।
अलिकति माथि कार्पेन्टर हो, त्यही भए पनि अहिले पनि त्यति नै छ। किनभने उहाँहरू जाँदै आउँदै क्यान्सल जाँदै आउँदै उहाँले यो सोच्नु भएन कि म यिनीहरू निरन्तरता दिएर मैले भोलि केही गर्न सक्छु, अघि बढ्छु भन्ने उहाँले सोच्नु भएन।
अगाडि बढाउँछु।
2 वर्ष बस्नुभयो, घर जानुभयो, फेरि 2 वर्ष घरमा बस्नुभयो। तर त्यो मैले गरिनँ, मैले कन्टिन्यू 2 वर्ष बसेँ, फेरि छुट्टी गएँ, फेरि आएँ, गर्दै 7 वर्ष मैले एउटै कम्पनीमा गुजारेँ।
एउटै कम्पनीमा गरेर त्यहीँनिर आफूलाई
गरिसकेपछि मलाई अफर आउन थाल्यो त्यहाँ पछाडि, मलाई भन्न अरू कम्पनीबाट मलाई अफर आउन थाल्यो काम देखेर।
अरू कम्पनीबाट अफर आउनु थाल्यो, तपाईँको काम देखे अरू मान्छेहरूले।
किनभने मान्छेहरूले के हुन्छ भने अब मेन सुपरभाइजर भइसकेपछि, त्यतिखेर म सुपरभाइजर भइसकेपछि मान्छेहरू धेरै अब के भने त्यहाँनिर कुनै कम्पनीमा बोसहरू पनि भेटिन्छ होइन, अब सेल्सम्यानहरू भेटिन्छ, चिना परिचय धेरै हुन्छ।
7 वर्षमा सुपरभाइजर हुनुभएको थियो। अँ अँ
धेरै भएपछि के हुन्छ भने काम राम्रो गरेको देखेपछि त जसले पनि मन पराइहाल्छ होइन र।
अँ अँ
यो मान्छे मेरो कम्पनी हो भने मैले के गर्न सक्छु भन्ने त चाहना जसको पनि हुन्छ नि होइन र।
अँ
त्यो भएको हिसाबले गर्दाखेरि मान्छेले धेरैले मलाई अनि अफर पनि दिए होइन।
उम्,
आजभन्दा 1 वर्ष अगाडि मलाई एउटा जबलाली कम्पनीबाट मलाई अफर आएको थियो होइन, कम्पनीको नाम चाहिँ अहिले भनि नहालौँ होइन।
उम्, अँ अँ अँ
अफर आएको थियो, दुबईमा तँलाई फ्ल्याट दिन्छु, गाडी दिन्छु, 1500-1600 सेलरी दिन्छु, प्लस ओभर टाइम दिन्छु, अरू के चाहियो मलाई भन्थ्यो होइन।
अँ अँ
तर मैले के भने यही कम्पनीलाई निरन्तरता दिएँ, किनभने मैले कति कम्पनी चेन्ज गर्ने होइन, एक दुईवटा त गरिसकेँ।
अँ अँ अँ
जुन मलाई फेसिलिटी नभएपछि, मैले मागेको कुरो पुरा नभएपछि सबैले आफ्नो खोज्छ, आफू केही अघि बढौँ, आफूलाई केही बेनिफिट होस् भन्ने खोज्छ होइन।
अँ अँ
त्यस क्रममा कसैले दिन्छ कसैले दिँदैन, राम्रै भए पनि दिँदैन नि कसैले त, म अर्को ल्याउँछु तँभन्दा अर्को मान्छे ल्याइहाल्छु भन्ने हुन्छ।
अँ अँ अँ
तर त्यस्तो भन्दाखेरि उनीहरूकै घाटा भइरहेको थियो कि त्यहाँ, किनभने कुनै कम्पनी आगो लागेर जलेर सकियो भने, कुनै कम्पनीमा अब प्रोडक्सनमा प्रब्लम आएर बन्द भए, मेरो आँखाको सामुन्ने कुनै साथीहरूले पनि मलाई भन्छन् कहिलेकाहीँ, तँ जाने बित्तिकै यस्तो भयो यो कम्पनी भन्छन् होइन।
अँ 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 अँ
त्यो भनेको आफ्नो ठाउँमा छ, कोही नभएर म भएन भने चल्दै नचल्ने होइन।
होइन होइन, एकदम
तर एउटा के हुन्छ भने मान्छेले एक्टिभ भएर जसले गरिदिन्छ त्यसलाई नै मान्छेले मान्छ नि त होइन र,
एकदम एकदम। मान्छे जो कम्पनी छ, जस्तै मेरो कम्पनी छ, तपाईँको कम्पनी छ, हामीले त्यही मान्छेलाई राख्छौँ जसले आफ्नो सोचेर काम गर्छ।
गरिदिन्छ।
अब 7 वर्ष तपाईँ त्यो कम्पनीमा काम गर्नुभयो, त्यसपछि त्यहाँ सुपरभाइजर हुनुभएको थियो तपाईँ, त्यसपछि नेक्स्ट स्टेप?
नेक्स्ट स्टेपमा एउटा अलनुर लिफकोमा त तपाईँलाई भनिहालेँ, 2 महिना काम गरेँ।
अँ अँ
त्यहाँ पछाडि अब त्यो ग्लास कम्पनी हो होइन, आफ्नो टाइपको काम परेन।
अँ एकदमै। तपाईँ अब यो यहाँनिर एउटा सिक्नुपर्ने कुरा, जस्तै तपाईँलाई फर्निचरमा इन्ट्रेस्ट पनि थियो, तपाईँको प्यासन पनि भयो, त्यही पनि सिक्नुभयो, त्यो कारणले गर्दा मेसिनरी सिक्नुभयो।
त्यो नभएपछि इन्ट्रेस्ट थियो त्यो
त्यसपछि तपाईँ बिचमा अलिकति राम्रो स्यालेरी पाउनुभयो होला, अर्को अर्को ठाउँमा मुभ हुनुभएको थियो, तर तपाईँको आफ्नो इन्ट्रेस्टको चिज लागेन, त्यसपछि तपाईँले छोडिदिनु भयो।
लाग्यो, छोडिदिएँ
त्यहीँ भए भए तपाईँ फेरि धेरै अगाडि नबढ्न पनि सक्नुहुन्थ्यो एक हिसाबले हेर्दा।
म त्यस्तै
अच्छा, 2 महिना मतलब सिक्नुपर्ने कुरा यहाँनिर यो पनि छ, 2 महिना काम गर्नुभयो, त्यसपछि छोडिदिनु भयो, त्यसपछि?
छोडिदिएँ। त्यसपछि मैले अलनुर फर्निचर भन्ने कम्पनीमा काम गरेँ 3 वर्ष।
हजुर।
त्यहाँनिर सेम सेम कम्पनी हो, दुईजना पार्टनर हुनुहुन्थ्यो, एकजना छुटेर त्यो अर्को कम्पनी स्टार्ट गरेर उहाँले मलाई अफर गर्नुभयो किन तँ यहाँ आइज, हेर्दै मेरो कम्पनी भन्नुभयो।
अँ
म त्यहाँ गएर काम गर्न थालेँ, लगातार 3 वर्ष गरेँ।
अँ अँ
3 वर्ष गरेपछि यसै क्रममा जो अहिले मेरो कम्पनीको अर्बाब हुनुहुन्छ उहाँसँग भेट भयो होइन।
अँ अँ अँ
ती अब भेट भएपछि उहाँले मलाई धेरै केयर गर्नुभएको रहेछ होइन, आफूले भन्दा पनि अरूले नजर राख्दो रहेछ कि यस कुरामा चाहिँ एकदम नजर अरूले राख्दो रहेछ।
मतलब नजर राख्नु। एकदम एकदम एकदम, यो एक मेन इम्पोर्टेन्ट चिज हो यो।
किनभने को मान्छे चाहिँ कसले चाहिँ यहाँनिर कम्पनी ह्यान्डल गर्न सक्छ, कसले चाहिँ कम्पनी चलाउन सक्छ भन्ने कुरो चाहिँ उनीहरूले राखेको हुँदो रहेछ दिमागमा।
अँ
अनि त्यसै क्रममा उहाँ एकदम नजिकिने मसँग, म उहाँको काम 12 बजे राति पनि भन्ने थिइनँ सबैलाई।
अँ
अब त्यही हो, आज 12 बजे राति काम गरेन भने भोलि म अफकोर्स 12-1 बजीसम्म त रेस्ट गर्न दिन्छु नि, त्यो त अफकोर्स त्यो फर्स्ट बन्छ है।
अँ एकदम एकदम एकदम।
अनि त्यसमा अब त्यस्तै क्रममा कुनै अर्जेन्ट भएको बेला उहाँको काम केही गरेर दिएको थिएँ।
अँ
त्यसमा उहाँ एकदम मप्रति आकर्षित भएर जहिले मलाई अनि फोन गर्ने अनि कुरा गर्ने गर्नुभयो।
अँ अँ
त्यसै क्रममा उहाँले एउटा कम्पनी चाहिँ स्टार्ट गर्न लागिसक्नु भएको रहेछ, मेसिन स्टार्ट ल्याएर मेसिनहरू स्टार्ट गरिसक्नु भएको रहेछ र मलाई एक दिन अफर गर्नुभयो।
अँ
अफर गरेर हेरेँ, कम्पनी पनि राम्रो लाग्यो। अब पुरानो त्यो कम्पनी पनि राम्रो छ, नराम्रो भन्दै भन्दिनँ म।
अँ
यानि फ्राइडेको दिन काम गरौँ भने पनि कुनै दिन जुन म्यानेजर हाम्रो अर्बाब हुनुहुन्छ जो उहाँ आउनु लेबनानी हो, मिस्टर साला हो उहाँको नाम होइन, साला मजारी हो।
अँ पहिलाको तपाईँ काम गरेको।
तर उहाँ आउनुभयो भने त्यो वर्करहरू कतिजना छन् गनेर मलाई ल सबैलाई 100 100 50 50 दे.
मतलब एक्स्ट्रा एक्स्ट्रा त्यो चाहिँ। अँ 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 अँ
त्यस्तो अर्बा मैले देखाएको छुइनँ साँच्चै भन्नुपर्दाखेरि। अहिलेसम्म मेरो साँच्चै भन्नु त्यस्तो अर्बाबै मैले भेटेकै छुइनँ।
अँ
नोक्सानमा जाओस् कम्पनी, तर पनि उहाँले सबैलाई तँ यति राख, अरू जम्मैलाई बाँड्दै भन्ने त्यस्तो गर्नुहुन्थ्यो।
अँ अँ
तर उहाँको के भने उहाँको अब बिजनेस लाइनमा चाहिँ मैले के देखेँ भने म जुनै पनि कुरो अब त्यसमा ह्यान्डल गर्ने त म थिएँ, तर उहाँले जुन कुरो काम गर्नुहुन्थ्यो नि, जुन अब प्लाइबोर्डहरूकै भयो, स्क्वायर फिटमा उहाँले काम गर्ने, कि स्क्वायर फिटमा काम गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले 140 बाई 70को टप तपाईँले लिनुभयो भने त्यो जम्मै अरू वेस्टेज काउन्ट हुँदैन।
अँ उम्, अँ अँ अँ
तर स्क्वायर फिटमा उहाँले गर्दा पर्फेक्ट देखाउँछ, त्यो वेस्टेज कहिले सेल हुने।
अँ
तर यसमा मैले धेरै उहाँलाई भन्ने गर्थेँ, यस्तो होइन यस्तो गर्नुपर्छ भन्दाखेरि उहाँले म बचाउने कोसिसमा थिएँ, तर उहाँले चाहिँ स्क्वायर फिटमा त्यो वेस्टेज पछि चलिहाल्छ भन्नुहुन्थ्यो।
अँ अँ भनेर उहाँको बचाउने कोसिस हुन्थ्यो। अँ
त्यस्तैमा उहाँको कम्पनी त्यतिखेरसम्म धेरै राम्रो थियो, जतिखेर म थिएँ धेरै माथि नै थियो, त्यस्तो भएर पनि कम्पनी चलिरहेको थियो, तर घाटामा थिएन, नाफैमा थियो कम्पनी।
अँ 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 उम्, अँ
तर मलाई के डिसिजन हो भने यस्तो तरिकाले चाहिँ म त्यहाँ अघि बढ्न सक्दिनँ,
अँ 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 एकदमै सही।
यही तरिकाले म अघि बढ्न सक्दिनँ, किन अघि बढ्नको लागि मैले एकदम डिसिजन चाहिँ राम्रो लिनै पर्छ, वा अर्को जब हेर्नु पऱ्यो या आफ्नो ठाउँमा गएर गर्नु पऱ्यो।
अँ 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 अँ
केही मेरो डिसिजन त्यहाँनिर मैले अनि जो अर्को मान्छे जसले मलाई अफर गर्नुभएको थियो त्यहाँ गरेँ।
अँ
त्यहाँ गएपछि उहाँ यस्तो यस्तो मान्छे हुनुहुन्छ नि, एकदम एउटा स्क्रु झऱ्यो भने पनि उहाँले टिपेर यो चाहिँ मनी भनेर भन्नुहुन्थ्यो कि।
अँ
त्यही भएर अहिले यो ठाउँमा हुनुहुन्छ कि 7 वर्षको अहिलेको जो
अँ अहिलेको जो अहिलेको जो उहाँ अरूकोमा काम गर्दाखेरि पनि उहाँले त्यो भन्नुहुन्थ्यो।
त्यस्तो गर्नुहुन्थ्यो। र उहाँ अहिले यस्तो ठाउँमा हुनुहुन्छ कि म नि बिलिभ गर्न सक्दिनँ, उहाँले 50 मिलियन कमाउनु भयो 7-8 वर्षको अन्दर, जो कि आफ्नै कम्पनी, आफ्नै ल्यान्ड लिएर आफ्नै फर्निचर कम्पनी, आफ्नै सब कुछ बनाउनु भएको छ उहाँले।
अँ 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 अँ
अहिले दुईवटा फ्याक्ट्री छ हाम्रो, जुन फ्याक्ट्रीमा म काम गर्छु होइन, उहाँले मेरो आँखा अगाडि 7 वर्षको अन्तर होइन, सुरुवात एउटा जिरोदेखि उहाँले 7 वर्षमा 7 वर्षमा मान्छे मिलियन मिलियन उहाँले कमाउनु भयो।
अँ भन्नाले एउटा सुरु जिरोदेखि लिएर अहिले जिरो गरेर मिलियन मिलियन चलाउनु। अँ
र मेरो हिसाबमा त मैले देखेको छु नि त, अर्डर देखाएको छु, काम गरेको देखाएको छु, जुन तरिकाको उहाँको अब फ्याक्ट्री अहिले तपाईँलाई पनि म देखाउँछु लगेर होइन।
अँ अँ हुन्छ, हेर्नुलाई एकदम धन्यवाद।
र जुन हेर्नुहुन्छ होइन, उहाँलाई देख्नुहुन्छ, उहाँ साधारण हुनुहुन्छ, नर्मल, उहाँ अर्बाब सर्बाब भनेर हिँड्नुहुन्न कहिले पनि, नर्मल।
अँ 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 अँ
तपाईँ हेर्नु, मेरोसँग कोही साथी जान्छ सिधा तपाईँसँग पनि इन्टरेक्सन गरिहाल्नुहुन्छ उहाँले होइन, त्यस्तो खालको हुनुहुन्छ।
अँ अँ
यानि सबैभन्दा मान्छे हुनुपर्छ होइन, उसँग क्यापेसिटी।
सरल।
कहिले पनि उहाँले आफ्नो घर म यसो गरौँ यस्तो गरौँ आफ्नो घर बनाउँ भनेर सोच्नु भएन।
अँ
उहाँले जस्ट फ्याक्ट्री हेर्नुभयो, मैले कसरी माथि जाने, मैले कसरी, उहाँ यस्तो केयर मान्छे हुनुहुन्छ कि फिनिसिङको लागि। अहिले मार्केटमा हाम्रो धेरै टफ फिनिसिङ, किनभने क्वालिटी फिनिसिङ त्यो भएर हाम्रो मार्केट धेरै माथि छ।
क्वालिटी फिनिसिङ, फर्निचरमा फिनिसिङ हुने भयो कुरा भयो। अहिले तपाईँ जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यहाँबाट एउटा कुरा बुझियो होइन, सबै जति पनि संसारमै जति पनि सफल मान्छेहरू छन् नि, तिनीहरू त एउटा रबाब देखाउँदैनन्, अर्को कुरा सरल हुन्छन् र अर्को कुरा अरूलाई माया गर्छन् र तिनीहरूलाई घर र सम्पत्ति मात्रै जोडौँ भन्ने हुँदैन, आफ्नो बिजनेसलाई कसरी अगाडि बढाउँ भन्ने हुन्छ र क्वालिटीमा धेरै फोकस गर्छन्।
बिजनेस
यी कुराहरू तपाईँको कम्पनीमा पनि यही कारणले गर्दा तपाईँको कम्पनी एउटा जिरोबाट माथिबाट पुग्यो तपाईँहरू।
ए अहिले पनि तपाईँलाई म एउटा कुरो भन्न सक्छु, जुन जहाँ अहिले नयाँ मेसिनहरू हाम्रो कम्पनीमा आएका छन्, एकताल तपाईँ गएर हेर्नु भने तपाईँ सरप्राइज गर्नुहुन्छ, फर्निचर कम्पनी पनि यस्तो मेसिन हुँदो रहेछ र फर्निचर फ्याक्ट्री पनि मेडिकल हल जस्तो हुँदो रहेछ कि क्या हो भन्ने हुन्छ।
अँ अँ अँ
फर्निचर फ्याक्ट्री त हो, तर त्यो के भने मेडिकल हलभन्दा कम छैन।
अँ अँ अँ
त्यसमा डस्ट धुलो केही पनि पाउनुहुन्न तपाईँलाई। सेन्टर डस्ट कलेक्टर राखिएको छ, सबै डस्ट जति जम्मै अब बाहिर निस्किन्छ होइन, त्यहाँनिर धुलो भन्ने कुरो देख्नुहुन्न।
अँ। अब यो त भयो फर्निचरसँग सम्बन्धित नै। अब अलिकति स्किलको कुरा गरौँ। नर्मल्ली कोही मान्छे नेपालमा जस्तै कार्पेन्टरदेखि नै सुरु गरौँ, फर्निचर सेक्टरमै आउन चाहन्छ भने कार्पेन्टरमा आएर त्यो मान्छे माथि बढ्नको लागि त्यो मान्छेसँग के के चाहिँ स्किल चाहिन्छ, अथवा कार्पेन्टरमै आउनको लागि पनि के स्किल चाहिन्छ? न?
कार्पेन्टरमा चाहिन्छ नि, स्किल चाहिन्छ। अहिले त झन् जतिखेर म आउँथेँ, म त हेल्परमा आएको हो खासमा, मैले भनिहालेँ।
अँ अँ
अब यहाँको र उहाँको धेरै फरक हुन्छ, किन भन्दाखेरि यहाँ मेसिनरी हुन्छन्, उहाँ सेन्टी चल्छ भने यहाँ एमएम चल्छ, उहाँ इन्च चल्छ।
अँ अँ अँ
त्यसमा पनि मान्छेले मिली वहाँनिर don't care गर्छन्, यहाँ मिलीलाई पनि केयर गर्नुपर्ने हुन्छ, मिलीलाई पनि केयर गर्नुपर्ने हुन्छ।
अँ हजुर अँ अँ अँ
जुन मिलीले पनि ग्याप देखाइदिन्छ, किनभने केयर जहाँ केयर गरिन्छ त्यहाँनिर त एकदम केयरलेस गरियो भने चाहिँ हुँदै हुँदैन यहाँ होइन।
अँ
र नेपालबाट आउनेलाई म यो पनि भन्छु, किनभने तपाईँहरू कार्पेन्टरमा आउनुहुन्छ भने धेरै किसिमका कार्पेन्टर हुन्छन्, अफिस फर्निचर, स्कुल फर्निचर होइन, जस्तो अब सेटिङहरू हुन्छ बिल्डिङको, त्यो पनि कार्पेन्टरभित्रै पर्छ होइन।
अँ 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 अँ
सेटिङहरूमा आउनु भने त जसले पनि गर्न सक्छ, तर अफिस फर्निचरमा आइसकेपछि तपाईँलाई इजी छ काम, सब मेसिनको काम हो।
अँ अँ
उहाँको काम लाग्छ, कटिङहरू पनि हुन्छ, काम पनि लाग्छ, तर केयर गर्नुपर्ने हुन्छ फिनिसिङ। फिनिसिङमा एक नम्बर केयर गर्नुपर्ने हुन्छ। नेपालको जस्तो त्यो पेन्ट लाएर यताउता भनेर चल्दैन यहाँ।
अँ भन्नाले एकदम रियल क्वालिटी फिनिसिङ हुनु पऱ्यो।
यहाँनिर रियल क्वालिटी फिनिसिङ हुनु पऱ्यो।
मेन चाहिँ कुन सेक्टरमा काम गर्ने हो त्यो बुझेर आउँदाखेरि एकदमै।
त्यो बुझेर आउँदा चाहिँ राम्रो हुन्छ।
र अर्को कुरा अब मेसिनरी चिजलाई चाहिँ धेरै ध्यान दिन जान्नु पऱ्यो, यहाँनिर मेसिनरी नलेज बुझ्नु पऱ्यो नि त।
नलेज बुझ्नु पऱ्यो, मेसिनरी सम्बन्धी ज्ञान हुनु पऱ्यो होइन। अब उहीँबाट तालिम लिएर आउँदा नेपालमा त सायद छ कि छैन, मैले देखाएको छुइनँ अहिलेसम्म।
अहिले छ रे भन्ने सुनेको छु मैले तालिम सेन्टरहरू त।
अहिले काठमाडौँमा एउटा काठमाडौँमा एकतालि मैले एउटा मेसिन सही धेरै 8-9 वर्ष पहिला अगाडि एउटा होल बनाउने मेसिन मैले जुन बोरिङ मेसिन भनिन्छ त्यसलाई मैले रिपेयरिङ गरेर आएको थिएँ।
अँ
जतिखेर म काम गर्थेँ रिपेयरिङ मैले हल्का फुल्का गर्छु, त्यस्तो धेरै होइन।
अँ अँ हजुरले रिपेयरिङ पनि गर्नुहुन्छ? हल्का फुल्का त्यो।
अब नलेज भइसक्यो नि त, यहाँबाट यस्तो भयो भने यस्तो हुन्छ भन्ने त हुन्छ नि त।
अँ अँ अँ
तर अहिले पहिला मेनुअल मेसिनहरू थियो भने अहिले पुरै फुल अटोमेटिक फुल कम्प्युटरवाला मेसिनहरू छन्।
अँ अँ
अनि त्यसमा अब नयाँ ती सिस्टमका मेसिनहरू हामीले पनि जानेको हुँदैन, तर यति नै हो जानेको हामीले त्यो सम्बन्धी।
अँ
अब यो रुममा के के चाहिन्छ, कस्तो खालको हामीले डेकोरेसन हाल्न सकिन्छ अफिसको लागि भन्दाखेरि ती सम्बन्धी नलेज चाहिँ हामीसँग हुन्छ। यो यस्तो खालको हाल्यो भने चाहिँ राम्रो देखिन्छ भन्ने खालको नलेज चाहिँ हुन्छ।
अँ अँ त डेकोरेटिभ मतलब यो त एउटा डिजाइनिङको कुरा पनि भयो, रुम डिजाइनिङ।
डेकोरेटिभ अब डिजाइनिङ त्यो पनि हो, रुमको रुम अनुसारको कुरो कस्तो खालको टेबल कतिसम्मको हाल्दा भने अलिकति सल्लाह पनि दिन सकियो, त्यो सम्बन्धी पनि हुन्छ।
सल्लाह पनि दिन सकियो मान्छेलाई एकदम। अँ
किनभने मसँग त्यस्तै फेस हुन्छन् कस्टमरहरू, किनभने उनीहरूले सोध्छन् लेआउट लिएर आउँछन् र मलाई सोध्छन् यसमा कस्तो खालको टेबलहरू हाल्दाखेरि चाहिँ सही हुन्छ भनेर।
अँ अँ उनीहरूलाई सोध्छन्। एकदमै।
अब त्यही अनुसारले हामीले बताउने हो।
ओहो, एकदम कन्सल्ट पनि गर्न सक्ने क्वालिटी हुनु पर्यो भन्नाले सबै मान्छेलाई सबै चिज त थाहा हुँदैन।
क्वालिटी त्यो त अब म भन्छु के म के भन्छु भने अब आउने बित्तिकै तपाईँले त्यो सबै पाउनुहुन्न नि त, तपाईँले केही देखाउनु पर्यो त्यहाँनिर।
अँ अँ
कुनै पनि कम्पनीमा आउनुहुन्छ भने तपाईँले स्टेप बढ्दै जानु पर्यो, तपाईँलाई त्यो स्टेप बढ्दै जाँदाखेरि तपाईँलाई ज्ञानहरू पनि धेरै हुँदै जान्छ होइन, ती सम्बन्धी ज्ञान हुँदै जान्छ नि त।
अँ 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 अँ
जब तपाईँ ठाउँमा पुग्नुहुन्छ अनि तपाईँलाई सबै नलेज हुन्छ कि यो यसो गर्दा, अहिले साँच्चै भन्नुपर्दा मलाई हेरेर म बताउन सक्छु यो सामान यस्तो भनेर होइन, त्यो चिज क्यापेसिटी मसँग छ।
अँ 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 एकदमै एकदमै त्यो एक्सपिरियन्सले भयो तपाईँको।
अनि मैले यो सम्बन्धी मैले किनभने एक्सपिरियन्स मैले 17 वर्ष लेबरमा आएर अहिले म एउटा कम्पनीमा एउटा कम्पनी नै हेड सम्हाल्ने मान्छे भएको छु, किनभने मैले त्यो गरेर त मैले पाएँ त्यो पोस्ट होइन र, नगरेको भए त पाउने थिइनँ।
अँ अँ एकदमै एकदमै एकदमै।
त्यति अब हेल्परै भएर म यति गर्छु भनेको भए त म पाउने थिइनँ।
अँ
साथमा आउने साथीहरू अहिले हेल्परै कार्पेन्टरै मात्रै पनि हुन्छ, 1200-1400 खाएर गुजारा गरिराख्नु भएको छ।
अँ
मलाई फोन गर्नुहुन्छ कहिलेकाहीँ, आउनु न भेट्नु भन्छ, मसँग सायद टाइम नभएर पनि म जान पाएको छुइनँ होइन, त्यस्तो पनि भइरहेको छ मसँग।
अँ अब एउटा कुरा जस्तै धेरै जसो मान्छेलाई यो पनि लाग्छ, हामी मेहनत त गरिरहेछौँ, काम पनि गरिरहेछौँ, देखाइ पनि रहेछौँ, तर देख्ने मान्छेले देखिँदैन। कुनै सिचुएसनहरू यस्ता पनि हुन सक्छन्। अब कस्तो टाइपको कस्तो काममा चाहिँ जस्तै काम गरिरहनु भएको छ, अरूले वाच गर्न सक्ने तरिका कस्तो हुन्छ?
यहाँ सुन्नुहोस्, वास्तव भन्ने कुरो अब मेन त अब हाम्रोसँग सिसी क्यामेरा जम्मै छँदैछ, सिसी क्यामेरा पनि हेरिन्छ।
अँ अँ अँ
अनि अर्को कुरो म आउँदाखेरि काम गर्ने, म नआउँदा काम गर्ने त्यहाँ त्यस्तो हुँदैन। किनभने मान्छेले एकदम म काम गर्छु भनेपछि त्यही अनुसारले काम जानु पऱ्यो।
एकदमै अँ अँ
म नभए पनि अहिले मैले साँच्चै भन्दा म ड्युटीमा म देखाउनको लागि होइन, गर्नको लागि पनि हुनु पऱ्यो।
देखाउनको लागि मात्रै होइन, गर्नको लागि गर्नु।
त्यो भएर नै अघि बढ्छ। आफूलाई थाहा भइहाल्छ यो मान्छेले यति काम गरेछ भन्ने कुरो।
अँ
म नभए पनि मलाई थाहा हुन्छ कि त्यहाँनिर यति सामान थियो, मैले साँच्चै भन्नुपर्दा मैले एउटा डिपार्टमा यति काम सक्नु पऱ्यो भनेर दिएको हुन्छ, मैले दिएर आएको छु।
अँ अँ
अहिले पनि म 10 बजे यहाँ आउँदा 11 बजीसम्म ड्युटी थियो, मैले दिएर आएको उहाँहरूलाई काम।
अँ अँ
यो ठाउँमा यति सक्नु पऱ्यो, यो ठाउँमा यति सक्नु पऱ्यो, मैले सबै डिपार्टहरू हेरेर अनि जहाँ कटिङ हुन्छ त्यहाँनिर गएर पनि यो तरिकाले काट्नुपर्छ, यो तरिकाले वेस्टेज निकाल्ने होइन भनेर आउँछु म, भनेर मैले आउँछु।
अँ अँ अँ
अब भोलि गएर मैले हेर्दाखेरि मैले रिजल्ट मसँग भइहाल्छ नि त, कसले कति काम गरौँ त्यो हुन्छ।
अँ अँ
किनभने यति समयमा यति सामान कटिङ हुन्छ, यति यो हुन्छ भन्ने कुरो, यति प्याकिङ हुन्छ भन्ने कुरो सबै यो त अब टाइम अलिकति बेसी आइडिया भइसकेको छ नि त।
अँ सबै आइडिया त भयो सबै एकदमै।
त्यो भएकोले कसले के गरौँ भन्ने कुरो पनि थाहा हुन्छ। कुनै बेला मेसिन बिग्रेला, कटिङ नहोला, त्यसमा भने त्यही तरिकाको ऊ हुनु पऱ्यो।
अँ
किनभने कुनै बेला मेसिन हो, मेसिन बिग्रिन सक्छ नि त, मान्छेले अब कामै निकालेन भनेर त मैले जब उ गरेर भएन होइन।
अँ भएन भएन।
त्यो पनि हेर्नु पऱ्यो आफूले, सबैतिरको नेचर हेरेर आफूले भन्नु पऱ्यो क्या, देखाउनु पऱ्यो।
अँ
किनभने अब कुनै बेला साउले मलाई फोकस गर्ला किन सामान निस्केन, त्यतिखेर मैले भन्न सक्नु पऱ्यो यो सामान थिएन वा यो भएन या ब्लेड थिएन, त्यो हुनु पऱ्यो नि त।
अँ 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 सबै आफूलाई थाहा।
त्यो के भने सबै क्यापेसिटी त्यहाँ चाहिँ नजर आफूले हेरिसक्नुपर्छ। उसले बोलिसक्दा आफूले जवाब दिइसक्नुपर्छ।
अँ
त्यसमा तपाईँले अकमकाउनु भयो र के गर्यो भने उसलाई डाउट हुन्छ कि यसले केही फल्स गरेको छ भन्ने, त्यो पनि नलेज हुनु पऱ्यो।
अँ सही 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 सही। एकदमै एकदमै। अब एकदमै धेरै खुसी लाग्यो। अब एउटा कुरा, as a team leader, as a manager, तपाईँलाई एउटा क्वेसन सोध्न मन लाग्यो। तपाईँले कति कन्ट्रीको मान्छेलाई ह्यान्डल गर्नुहुन्छ अहिले?
अहिले मैले 5वटा कन्ट्रीको मान्छेलाई,
पाँचवटा कन्ट्रीको। कन्ट्री वाइज केही फरक हुन्छ मान्छेहरूमा काम गर्ने कुनै तरिका?
कन्ट्री यस्तो हुन्छ कि इन्डियाको कन्ट्री भन्दाखेरि अब केरलाहरू हुन्छन्, त्यही हिन्दी भाषा पनि जानेको हुँदैन होइन।
अँ
त्यो एउटै कन्ट्रीको तिन तरिकाको, तामिल अब अर्कै हुन्छ, अब भने राजस्थानी अर्कै हुन्छन्, इन्डियन त अब हिन्दी बोलिहालिन्छ होइन, तिनीहरूको भाषा अलिकति फरक हुन्छ कि इन्डिया।
अँ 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 अब कन्ट्री वाइज मान्छेको जुन काम गर्ने जुन तरिका हुन्छ, जस्तै कन्ट्री वाइज हामीले डिभाइड गर्न सकिन्छ, जस्तै यो कन्ट्रीको मान्छेले राम्रो काम गर्छ, यो कन्ट्रीको मान्छेले गर्दैन, या यो कन्ट्रीको मान्छेसँग यो चिजको कमजोरी छ, त्यस्तो केही ख्याल गर्न सक्ने कन्डिसन छ कि सबै लगभग मान्छे अनुसार हुन्छ?
त्यस्तो यस्तो हुन्छ क्या सर, मान्छे अनुसार हुन्छ सर। त्यो त सबै यो बङ्गलादेशको मान्छे यो नराम्रो, यो नेपालको मान्छे यो सही छैन भन्नु हुँदैन।
हजुर। अँ
कुनै पनि देशमा त्यस्तो मान्छे पनि हुन्छन्, राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्, र आफूले हेर्ने नजर हो त्यसमा।
अँ अँ
तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ कि यो मान्छे कस्तो छ भनेर हेर्न सकिन्छ। सबै ठाउँका मान्छेमा कोही न कोही खराबी त हुन्छन् नि, सबै एउटै हुन्छन् भन्ने छैन।
अँ अँ
त्यो चाहिँ आफूले हेर्ने नजर हो, यो मान्छेले कस्तो काम गर्छ, त्यसले कस्तो, नेपालकोले कस्तो गर्छ, क्यामरानकोले कस्तो गर्छ, अब फिलिपिनले कस्तो गर्छ, त्यो के भने आफूले हेर्ने।
अँ
त्यहाँ फिलिपिनमा पनि नराम्रो हुनसक्छ, नेपालमा पनि नराम्रो हुनसक्छ, त्यो आफूले दाज्ने, आफूले उनीहरूसँग बुझ्ने होइन।
अँ
एउटा के भने अब नेपालको मान्छेले गल्ती गरौँ, म नेपाली अब त्यहाँ हेर्ने इन्चार्ज भएँ भने मैले नेपालीको सपोर्ट गर्ने होइन, त्यसले गल्ती गरेछ भने त्यसलाई पनिसमेन्ट दिनु पर्यो नि त होइन र।
अँ पऱ्यो पऱ्यो।
त्यो क्यापेसिटी त्यो हुनु पर्यो।
त्यो पोस्टमा बसेर त्यो काम गर्नु पऱ्यो, त्यो आफ्नो आफ्नो अर्काको भन्ने कुरो।
त्यो काम आफ्नो नाता हुँदैन त्यहाँ। म नाता हेर्दै हेर्दिनँ सर, मेरो नाताको मान्छे हुनुहुन्छ, मेरो साडु दाईहरू हुनुहुन्छ त्यहाँ काम गर्ने, मेरो मामा ससुराहरू हुनुहुन्थ्यो एकजना चाहिँ, आफैले लिएर आएको मैले।
अँ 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 आफै लिएर आउनुभयो। अँ
तर पनि मैले कहिले मसँग कुनै न कुनै दिन डिस्कस भएकै हुन्थ्यो त्यहाँ, किनभने मैले त्यो नजरमा कहिले पनि हेर्नु, त्यही भएर म अघि बढ्न सकेँ नि त।
अँ एकदमै एकदमै सही सही।
त्यो हेर्ने भएदेखि यो मेरो नेपाली मान्छे सेपरेट, यसलाई त्यो गर्नै हुँदैन।
अँ
फ्याक्ट्रीमा त्यो गरियो भने चाहिँ।
अब अन्तिममा एकदमै धेरै खुसी लाग्यो, तपाईँ उहाँदेखि यहाँ आउनुभयो र यहाँ पनि हामी भेट्न पाइयो।
एउटा कुरा, नेपालबाट मान्छे ल्याउनुहुन्छ कि ल्याउनुहुन्न अहिले?
होइन, म मान्छे ल्याउँदिनँ।
किन ल्याउनुहुन्न?
किन भन्दाखेरि अब नेपालबाट अब साँच्चै भन्नुपर्दा यहाँनिर नेपालबाट मान्छे ल्याउनको लागि अहिले तपाईँलाई थाहा छ होइन, नाता प्रमाणित हुनु पर्यो होइन, गभर्मेन्टको रुल्स होइन।
हाम्रो गभर्मेन्टको रुल्सको कारणले गर्दा
राम्रो कम्पनी भए पनि हामीले त्यो रुल त्यो अब इलिगल ल्याउन मिलेन होइन, मिलेन, लिगलै ल्याउनु पर्यो।
मिलेन, इलिगल ल्याउनु। हजुर
इलिगल ल्याउने बित्तिकै अब भोलि गएर आफ्नो नाम बदनाम पनि हुन्छ तीमाथि, भोलि प्रेस्टिजको कुरो पनि छ।
एकदम। एकदम।
इज्जतको लागि म यहाँसम्म आफ्नो इज्जत र आफ्नो सबै थोक हुन्छ नि त मान्छेको होइन, आफ्नो प्रेस्टिजको लागि पनि त मान्छे धेरै अब पैसै सबकुछ पनि सम्झिँदैन क्या मान्छेले, प्रेस्टिज पनि हेर्छ धेरै धेरै मात्रामा।
सही हो।
त्यो भएकोले मैले अहिले अब अफर हुन्छ मलाई, तर म ल्याउँदिनँ, किनभने मसँग उसको दाजुभाइ यहाँ देखाउनुपर्छ, दाजुभाइ नाता प्रमाणित गराउनु पर्यो, नाता प्रमाणित नगराइकन ल्याउन मिल्दैन,
डाइरेक्ट कम्पनी मेन पावरको थ्रुबाट ल्याउने चलन छैन, त्यो इन्डिभिजुअल नै हायर गरिन्छ मान्छेहरू।
त्यस्तो छैन। अब त
अझ अब
कोही भिजिटमा आएका छन्, भिजिटमा आएका छन् भने आफूले गर्न सक्ने हेल्प मैले लगाएको छु होइन, कम्पनीमा त्यस्तो अफर छ भने ल नि त भनेर लगाएको छु होइन।
जब भ्याकेन्सी छ भने उहाँहरूलाई।
त्यो
अझ अब अन्तिममा 17 वर्ष भयो युए बस्नुहुन्छ, कति वर्ष अझै बस्ने विचार छ यहाँको?
हजुर।
यहाँ
अब हेरौँ 2-4 वर्ष चाहिँ बस्नु पर्ला, अब यत्रो वर्ष त काटिसक्यो होइन, बल्ल अलिकति ठाउँमा आइपुगेको छ, अब त केही गर्नुपर्छ भने झन् उजुरा शक्ति छ नि, दिएको छ नि त, यति भएपछि त अब चाहिँ केही गर्नुपर्छ।
अब नेपालमा
अब चाहिँ पहिला त अब स्टेप बढ्दै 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 नै अब यो लेभलमा आइएको हो, तर पनि अब यो स्टेजमा आएर चाहिँ तुरुन्त कोही मान्छे हुन्छन् ठाउँमा पुगेपछि छोड्ने, तर मैले चाहिँ यो 2-4 वर्ष अरू हेर्छु, अझै जान्ने।
अझै धेरै सिक्ने, अझै धेरै जान्ने, त्यसपछि चाहिँ अब त्यही हो, नेपाल गएर केही गर्नु, नेपाल गएर चाहिँ पछि के गरौँला जस्तो लाग्छ तपाईँलाई?
नेपाल गएर मेरो सोच चाहिँ भनेको मैले, किनभने मेरो साथीहरू पनि हुनुहुन्छ, या त फर्निचर सोरुमै राख्ने होइन, फर्निचर सम्बन्धी नलेज छ मेरो, या अनि मैले नेपालमा नआएको एउटा अटो गिलास छ जुन होइन, त्यो सम्बन्धी मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई केही कुरो भन्नुहुन्छ।
एकदमै होइन, फर्निचरसँगै नलेज भयो तपाईँको।
फर्निचर विथ त्यो चाहिँ सामान हामीले एउटा डिलर राख्ने भन्ने कुरो अब त्यहीँबाट गर्ने भन्ने सोच बनाएको छु।
एकदमै
अब भवितव्य के हुन्छ हेरौँ, गर्दै भन्दै जाउँ
होइन, अब टाइम चेन्ज हुन्छ, हुनसक्छ एक वर्षपछि अर्कै चिज नयाँ होला, फेरि अर्कै गरिएला, तर अहिलेको कन्डिसनमा अहिलेको माइन्डमै चाहिँ
होला। त्यो अब अहिलेको सोच चाहिँ त्यो बनाइरहेको छ माइन्डमा, त्यही छ होइन, अब गर्दै भन्दै जाउँ कहाँसम्म पुग्छ सर।
एकदम एकदमै खुसी लाग्यो यहाँको, एकदम धेरै धेरै अझै धेरै सफलताको कामना गर्छौँ यहाँलाई। Thank you very मच.
धन्यवाद सर।
यहाँको जुन अनुभव सेयर गरिदिनु भयो, यहाँले जुन नलेज सेयर गरिदिनु भयो, एउटा यो होइन कि म यस्तो पोस्टमा आएको हुँ, म यो हो, मैले यो केही काम गर्न सक्दिनँ भन्ने सोच्यो भने केही गर्न सकिँदैन, तर होइन मैले गर्न सक्छु भन्ने सोच्यो भने जे पनि गर्न सकिन्छ होइन।
सही हो सर।
सँगै आएका मान्छे अझै पनि कार्पेन्टरसम्म पुग्यो होलान् एक लेभल माथि, नत्र हेल्परै होलान्। तपाईँ एउटा कम्पनी चलाएर बस्नु भएको छ एक हिसाबले भन्दाखेरि, त्यो कारणले गर्दाखेरि उहाँसँग कुरा गर्दैखेरि पनि थाहा भयो कि के के चाहिँदो रहेछ र कस्तो सोच हुन्छ। माइन्ड सेटको सबैभन्दा ठुलो कुरा हो। म कोसिस गर्छु कि हाम्रो माइन्ड सेट चेन्ज होस् र हामी चेन्ज हुन सकौँ। अहिलेको लागि हेरिदिनु भयो, कस्तो लाग्यो यहाँहरूले सेयर गर्न सक्नुहुनेछ, मनमा लागेका कुराहरू कमेन्ट गर्न सक्नुहुनेछ। सूर्यप्रसाद खरेल उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै फेरि पनि धन्यवाद र एकदमै धेरै खुसी लाग्यो यहाँसँग कुरा गर्न पाएर।
मलाई पनि एकदम खुसी लाग्यो सर हजुरसँग भेट भएर होइन, किन हजुर जस्तो साथी बनाउन पाएँ होइन, भविष्यमा केही गर्न सकिन्छ अझै पनि होइन।
होइन एकदमै पक्कै पक्कै नसकिने भन्ने कुरा छैन, मिलेर गरौँला। हस् त हजुर, thank you so much. यहाँले च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, फेसबुकमा हुनुहुन्छ भने पेजलाई लाइक गर्नुहोस् र फलोइङमा क्लिक गर्नुहोस्। युट्युबमा हुनुहुन्छ भने साइडमा सब्सक्राइब गरिसकेपछि एउटा घन्टी आउँछ, त्यसमा टिक लगाउनुहोस् र यस्ता भिडियोहरू हेर्दै गर्नुहोस्। अन्तिमसम्म हेर्नुभयो भने यो एउटा साइन हो कि तपाईँ पनि लाइफमा सफल हुनुहुनेछ। Thank you so much.